फेरि पनि एकदम welcome र स्वागत छ साथीहरू। कहाँबाट हेरिरहनु भएको छ मेरो च्यानललाई प्लिज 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 सब्सक्राइब र बेल आइकन बजाउनु नबिर्सनु यस्तै भिडियो हेर्नुको लागि। र म के भन्नु चाहन्छु भनेदेखि बालेन शाह र रविज्यूलाई कति माया गर्छ जनताले, भिडियोमा हेर्नु होला, भिडियो राखिदिएको छु होइन। यति जनता छ कि हजारौँ हजारौँ लाखौँ लाखौँ जनताले चाहिँ बालेन शाहलाई र भनौँ न के अरे रविलाई चाहिँ यति धेरै माया गर्छ कि होइन। अब त्यो साँच्चीकै माया हो कि देखावटी हो कि त्यो अब फागुन 21 चुनावमा थाहा हुन्छ। चुनावको मत आएपछि जितेपछि बालेन शाहले साँच्चीकै नै माया गर्दो रहेछ भनेर है त, त्यत्तिकै होइन कि साँच्चीकै नै माया गर्दो रहेछ भनेर। त्यस कारणले गर्दा सबैजना दिदीबहिनी दाजुभाइलाई सबलाई अनुरोध गर्छु कि राष्ट्रिय स्वतन्त्र पार्टीलाई भोट हालेर घन्टीमा एकताल चानस दिनु होला। देश बनाउनुको लागि तपाईँ र हाम्रो भविष्य अब राष्ट्रिय स्वतन्त्र पार्टीले लेख्छ। त्यस कारणले गर्दा एकताल चाहिँ चानस दिनु होला। तपाईँहरूलाई भन्नु चाहन्छु, के भन्छु भनेदेखि एकताल चानस चाहिँ दिनु होला क्या, किनभने काङ्ग्रेसलाई दिनुभयो तपाईँहरूले होइन, माओवादीलाई दिनुभयो, एमालेलाई दिनुभयो, पटक पटक तपाईँले चाहिँ उनीहरूले देश बनाउला कि भनेर चाहिँ तपाईँहरूले चाहिँ उनीहरूलाई चाहिँ भनौँ न चानस पटक पटक दियो, तर उनीहरूले त्यो चानसको चाहिँ फाइदा मात्रै लियो आफ्नो लागि, जनताको लागि होइन। जनताको लागि केही पनि गरेन। हाम्रो दिदीबहिनी दाजुभाइ अहिले पनि डेली चाहिँ हामी चाहिँ रोजगारीको लागि चाहिँ बाहिर जानुपर्छ भन्नु त केही नगए पनि हजारौँ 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 जना चाहिँ हाम्रो दिदीबहिनी दाजुभाइ चाहिँ आफ्नो बच्चालाई छोडेर, आफ्नो बुढालाई छोडेर, आफ्नो बुढीलाई छोडेर, आफ्नो फ्यामिलीलाई छोडेर जानुपर्छ। कोही चाहिँ 1.5-2 वर्षको बच्चालाई छोडेर जानुपर्छ। कसैलाई बाध्यता थिएन कि आफ्नो देशमा चाहिँ छोडेर अर्का देशमा काम गर्नु के। कति चाहिँ हाम्रो साथीभाइहरू चाहिँ दिदीबहिनी दाजुभाइ बाकसबाट पनि फर्केर आउँछ, त्यस्तो चाहिँ हामीले त देख्नु नपरोस्। त्यस कारणको लागि चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीलाई भोट दिनुभयो भने तपाईँले यसपालि चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीले जित्यो भने, बालेन शाह प्रधानमन्त्री भयो भने चाहिँ यो सबै ठिक पारिदिन्छ बालेन शाहले। ढुक्क हुनु होला। अबको सरकार भनेको तपाईँ हाम्रै सरकार हो, जनताको सरकार हो, जेनजीको सरकार हो। जेनजीले माग गरेको छ बालेन शाहलाई, विचार गर्नु होला। त्यस कारणले गर्दाखेरि कांग्रेस एमाले माओवादीलाई चाहिँ भोट बिल्कुल पनि नदिनु होला। तिनीहरूलाई भोट माग्नु आयो भने के गर्नु होला थाहा छ? लात्तीले हानेर कुचोले हानेर पठाउनु होला। अब कि बार बालेन सरकार भन्दाखेरि के भने केपी ओलीले थाहा छ, अलिकति चाहिँ नेपाली बोल्यो, अरू चाहिँ हिन्दी रहेछ भने साला जो चाहिँ केपी ओली चाहिँ जो चाहिँ प्रधानमन्त्री हुनु बित्तिकै मोदीको यसरी खुट्टा ढोक्नु जान्छ, त्यस्तो मान्छेले बोल्नु सक्छ? जो चाहिँ प्रचण्ड चाहिँ म प्रधानमन्त्री हुने बित्तिकै केपी के अरे मोदीको खुट्टा ढोक्नु जान्छ, त्यस्तो मान्छेले चाहिँ देश बनाउँछ भने अर्काको गुलाम यिनीहरू कमिसनको चहल पहल गर्नु जान्छ के म यस्तो नेपालमा लोड सेडिङ चाहिँ म बढाइदिन्छु, अब अनि इन्डियाको ब्याट्री बेच्नु पर्यो, कर अलि धेरै बढाइदिन्छु होइन, इन्डियाको बाइक बेच्नु पर्यो, सामान सबै बेच्नु पर्यो, कर अलि बढाइदिन्छु भनेर सरकारहरू चाहिँ त्यहाँ चाहिँ पैसा लिनु जान्छ। र हरेक पटक पटक चुनावमा चाहिँ मोदीले सरकारलाई, कांग्रेस एमाले माओवादीलाई पैसा दिन्छ, जो प्रधानमन्त्री बन्यो त्यसलाई पैसा दिन्छ। र नेपाली ठुल्ठुलो विनोद चौधरी भयो, यिनीहरूले पनि पैसा दिन्छ र यिनीहरूलाई कर छुट गरिरहेको छ। केपी ओली भतुवाले एनसेललाई छुट गर्यो। हामीलाई त 2-3 महिना बत्तीको बिल चाहिँ हामीले 500 रुपियाँ तिरेर 1500को लागि त बत्ती कट्छ, उनीहरूको लागि 15-15 करोड 15-15 अरब हुँदाखेरि पनि चुपचाप गरेर बस्छ नेताहरू। यस्तो नेता, यस्तो भ्रष्टाचार नेताहरूलाई तपाईँले अहिले पनि विश्वास गर्ने, यिनीहरूको मिठो मिठो कुरामा तपाईँहरू नफस्नु होला भनी चाहन्छु। यिनीहरूको मिठो मिठो कुरामा फसेर नै आज देश यस्तो भएको छ, तपाईँ हामीले त दुःख पाएको छ। कतिजना हाम्रो दाजुभाइ त खाडी मुलुकमा जानु बाध्यता परेको छ। साथीहरू सबैजनाले कमेन्ट गर्नु होला, ल हो कि होइन, मैले भनेको कुरा सत्य हो। कोही मलेसिया गएको छ, कोही गएको छ, कोही बहराइन गएको छ, कोही कतार गएको छ। किन जानु परेको थियो? रोजगारी छैन नेपालमा। किनभने नेपालमा चाहिँ जसको पावर छ, जसको कानुन छ, त्यसले मात्रै जागिर खानु पाउँछ र तिनीहरूको फ्यामिलीले, तिनीहरूको इष्टमित्रले, तिनीहरूको साथी आफन्तले मात्रै चाहिँ जागिर खानु पाउँछ। नेपालमा पढाइको भ्यालु पनि छैन क्या। कसरी पढाइको? मास्टर पास गर्ने मान्छेले जागिर खानलाई धम्मै धम्मै पाउँछ, पिएचडी गर्ने मान्छेले धम्मै धम्मै पाउँछ। त्यस कारणले गर्दा बाहिर जानु बाध्यता हुन्छ। कति डक्टर बाहिर गएको छ हाम्रो, कति इन्जिनियर बाहिर गएको छ हाम्रो, भन्नु न कति नर्सहरू बाहिर जानु बाध्यतै भएको छ। किनभने नेपालमा भविष्य छैन। त्यस कारणले गर्दा बाध्यताले अर्काको विदेशमा चाहिँ काम गर्नुपर्छ, अर्काको विदेशमा बाध्यताले काम गर्नुपर्छ। किनभनेदेखि अब आउने सरकार बालेन शाहको सरकारले त्यस्तो चाहिँ गर्दैन, किनभने बिस्तारै बिस्तारै चाहिँ धेरै कुरा चाहिँ ठिक पार्छ है बालेन शाहले। मैले तपाईँलाई भनिदिएको छु र तपाईँको हातमै छ तपाईँको भविष्य। अब तपाईँले के गर्ने हो, कसो गर्ने हो, अब तपाईँहरूको हातमा छ भविष्य। अब आउने 5 वर्षको यो चुनावमा त धेरै छैन, एक हप्ता बाँकी छ चुनावमा। अब तपाईँले भविष्य लेख्ने हो, भविष्य लेख्ने हो कि अब गद्दार गर्ने, कांग्रेस एमाले भतुवालाई फेरि सपोर्ट गर्ने हो, ज्यानमारालाई सपोर्ट गर्ने हो कि देश बनाउन सपोर्ट गर्ने, हत्यारालाई सपोर्ट गर्ने हो कि देश बनाउन सपोर्ट गर्ने तपाईँहरू। त्यस कारणले गर्दाखेरि म भन्नु चाहन्छु कि होइन, राष्ट्रिय स्वतन्त्र पार्टीलाई भोट दिएर साथीहरू होइन, नयाँ नेपाल हरेकको भाग्य खुल्छ। राष्ट्रिय स्वतन्त्र पार्टीले जित्यो भने, भ्रष्टाचारको पार्टी होइन राष्ट्रिय स्वतन्त्र पार्टी भने बालेन मेयर हुँदाखेरि 1 रुपियाँ भ्रष्टाचार गरेको छैन। भ्रष्टाचार गरेर छोड्थ्यो कांग्रेस एमाले माओवादीले, सबै कांग्रेस एमाले माओवादी त थियो। ल कमेन्ट गर्नु तपाईँ आफै। र बालेनलाई भन्छ लुसिफर यताउति भनेर आरोप लाउँछ। लुसिफर त को हो थाहा छ? केपी ओली लुसिफर हो, कांग्रेस एमाले माओवादी लुसिफर हो के। यिनीहरूले गर्दाखेरि देश चाहिँ हाम्रो भन्छ कि आजाद भएको कति वर्ष भयो, हाम्रो देश चाहिँ कहिले गुलामै भएको थिएन भन्छ, तर नेताहरूले हाम्रो देशलाई गुलाम गरेको थियो साथीहरू। त्यस कारणले गर्दाखेरि चाहिँ यो राजा मार्ने पनि यो नेताहरूको चाहिँ हात हुनु सक्छ यसमा चाहिँ। किनभनेदेखि राजा मारेपछि त यिनीहरूले सम्पत्ति सबै राजाको सम्पत्ति सकायो यिनीहरूले, ढुकुटी रित्तायो यिनीहरूले, नेपालको ढुकुटी रित्तायो यिनीहरूले। कांग्रेस एमाले माओवादी भतुवाहरूले हिजोको नोकर थियो कांग्रेस र एमाले भनेको, अर्काको घरमा नोकर गरेर, अर्काको चाहिँ भनौँ न घरमा काम गरेर चाहिँ प्रधानमन्त्री भएको भतुवाहरूले बालेन शाहले चाहिँ 8 करोडको गाडी चढ्यो भनेर यिनीहरू बालेन शाह 8 करोडको गाडी चढ्यो भनेर केपी ओलीको झोले, कांग्रेसको झोले, माओवादीको झोले जे पायो त्यो भन्नुहुन्छ। बालेन शाहले त 8 करोडको यो 20, 25, 30 करोडको गाडी चढ्नु पनि सक्छ, किनभने उहाँ भनेको पुस्तैनी धनी हो उहाँको। अब मैले यसको बारेमा कुरा गरिरहनु पर्दैन, सबैजनालाई थाहा छ बालेन शाह भनेको कति धनी मान्छे, उसको बाउ त एउटा चाहिँ आयुर्वेदिक डक्टर हो। अब कुरै छोडिदिनु, पैसामा त कुरै छोडिदिनु क्या बालेन शाहलाई। यो सबै चाहिँ बालेन शाहलाई फसाउनु खोज्यो तर सकेन। त्यस कारणले गर्दाखेरि म के भन्न चाहन्छु, बालेन शाहलाई जतिखेर पनि जे पनि हुनसक्छ, चुनाव नजिक आइरहेको छ, खुल्लम खुल्ला त्यसरी नहिँड्नु होला, यस्तो जस्तो भिड छ त्यसमा हिँडे पनि बुलेट प्रुफ ज्याकेट लाउनु होला भन्न चाहन्छु। कांग्रेस एमाले माओवादीले चाह्यो भने जे पनि गर्नु सक्छ है साथीहरू। मैले पटक पटक भन्दै भिडियो बनाइरहेको छु यो, किनभने अबको आउने चुनाव भनेको चाहिँ पाप र धर्मको हो क्या। धर्म भने बालेन शाह, पाप भने केपी ओली। यिनीहरूले जतिखेर जे नि गर्छ, किनभने यिनीहरूले 30-35 वर्षदेखिको शासन गरेको सरकार यिनीहरूले हतपति छोड्दैन। जेनजीले त्यस्तो शेरबहादुर देउवालाई पिट्दाखेरि पनि, जेनजीले त्यस्तो घर जलाउँदाखेरि फेरि पनि कुन मुख लिएर त आयो यिनीहरूलाई डर भर छैन क्या, यिनीहरूलाई लाज शरम छैन जेनजीको हत्याराहरू। त्यस कारणले गर्दा फेरि पनि जे पनि हुनसक्छ नेपालमा। सावधान हुनुहोला रवि दाई, सावधान हुनुहोला चाहिँ बालेन शाहलाई भन्छु म त पटक पटक। यो भिडियो धेरैभन्दा धेरै चाहिँ सेयर गरिदिनु होला, जे पनि हुनसक्छ है। यहाँ मैले भनिरहेको छु पटक पटक, यो हाम्रो देशमा राजामारी देश हो। यहाँ बालेन शाहलाई मार्नु ठुलो कुरा होइन, रविलाई मार्नु ठुलो कुरा होइन। त्यत्रो हुलमा एकजनाले बन्दुक हान्यो भने सिद्धियो है। त्यस कारणले गर्दाखेरि बालेन शाहलाई जोगिनु भन्छु म, पटक पटक मैले भिडियो बनाइरहेको छु, बालेन शाहलाई जोगिनु भन्छु, रवि दाईलाई जोगिनु भन्छु, किनभने उनीहरू जस्तो लिडर हामीलाई चाहिन्छ फेरि पनि होइन। उनीहरू जस्तो लिडर अब जन्मिँदैन।
हरेक 30, 40, 50 सालमा चाहिँ एउटा लिडर जन्मिन्छ, बालेन शाह जस्तो, रवि जस्तो। त्यस कारणले गर्दा उनीहरू आफै जोगिनु होला, बुलेट प्रुफ ज्याकेट लाउनु होला, सेफ्टी लाएर हिँड्नु होला। केपी ओली, कांग्रेस, एमाले, माओवादीले जे पनि गर्नु सक्छ है। मैले पटक पटक भनिरहेको छु, यो भिडियोलाई जतिभन्दा त्यति सेयर गर्नु होला साथीहरू। तपाईँलाई कस्तो लाग्छ मैले भनेको कुरा, किनभने यो सत्य हो, यो जे पनि हुनुवाला छ अब चुनावमा है। त्यस कारण उनीहरूले दाम दण्ड भेट के भन्छ, तिनवटा उनीहरूले थर्काउनु खोज्छ, भड्काउनु खोज्छ, नसकेपछि के गर्नु, अब यसलाई सकाउनु पर्यो। यो प्रधानमन्त्री भयो भने चाहिँ हाम्रो पत्ता साफ गर्छ भनेर यिनीहरूले जे पनि गर्नु सक्छ कांग्रेस, एमाले, माओवादी। त्यस कारणले गर्दाखेरि म चाहिँ बालेन शाहलाई जोगिने भन्छु र भिडियो चाहिँ जतिभन्दा त्यति सेयर गरिदिनु होला साथीहरू। तपाईँ पनि कमेन्टमा भन्नु होला बालेन शाहलाई जोगिन्छु भनेर, जे घन्टी भन्नु होला। जो जसले घन्टीलाई सपोर्ट गर्छ, जो जसले राष्ट्रिय स्वतन्त्र पार्टीलाई सपोर्ट गर्छ, जो जसले बालेनलाई, रविलाई सपोर्ट गर्छ, त्यसले चाहिँ जय घन्टी भन्दै आजको लागि त म पनि बिदा हुन चाहन्छु साथीहरू होइन। कमेन्ट म्यासेजमा लेख्नु होला है त, भिडियो अन्तिमसम्म हेर्नु होला, तपाईँलाई कस्तो लाग्यो है त। त्यसको लागि चाहिँ म बाई बाई भन्न चाहन्छु। यस्तै भिडियो चाहिँ म भोलि पनि लिएर आउँछु, तपाईँलाई कस्तो लाग्छ। म हरेक ताल चाहिँ अब चुनाव नजिक नजिक आइरहेको छ, त्यस कारण बालेन शाहलाई खबरदार भन्छु र म चाहिँ अनि रवि दालाई खबरदार हुन्छ, जोगिनु।